सो गाइस, म एउटा तपाईलाई सानो छोटो एउटा भिडियो बनाएर देखाउनु खोज्दैछु। यो चाहिँ एउटा जनचेतनाको लागि पनि मैले, किनभने आज बजारबाट गएर यो एउटा जे होस् दबाईको लागि भनेर मैले पानजिरा ल्याएको थिएँ। अनि जुन अब तपाईँको पानजिरा त कुनै त अलिक सेतो खालको पनि हुन्छ होइन, तर यो चाहिँ कस्तो खालको थियो भने हरियो खालको होइन, यस्तो यो कलरको पानजिरा थियो होइन। अनि यस्तो हेरेँ, अब एकदम राम्रो क्वालिटीको जस्तो लाग्यो मलाई पनि होइन। सो मैले ल्याएँ। ल्याउँदाखेरि चाहिँ के छ भने तपाईँको यसो गर्दाखेरि होइन हातमा हल्का रङ जस्तो लाग्ने क्या। तपाईँको म देखाउँछु, मेरो यी बुढी औँठामा पनि यसरी लागेको छ होइन, यी हातमा पनि अलिअलि लागेको छ। सो म त्यही भएर यसलाई चाहिँ अब म धोएर हेर्छु, यो साँच्चै नै कलर लगाएको हो कि या यस्तै हरियो खालको पानजिरा हो कि भनेर म एकचोटि यसलाई जे होस् जान्नको लागि यो रियलमा चाहिँ हो चाहिँ के यो कलर लगाएको हुन्छ कि, जसरी अब कहिले के अरे बजारमा चाहिँ अब यसरी हरियो खालको देखिन्छ पानजिरा, हो यो त कति राम्रो होइन, कति फ्रेस भन्ने जस्तो लाग्छ नि, तर के रहेछ त भन्ने कुरो म आज यहाँ पत्ता लगाउनुको लागि मैले यहाँनिर धुनु लागेको छु होइन। सो यो चाहिँ कलमा राखेको छु, म धुन्छु। यो हो चाहिँ के रहेछ त, साँच्चै यो कलर जान्छ कि जाँदैन। र यी अब मैले पानी लाएँ, तपाईँहरूले पनि देख्नुभयो होइन। सो यो अब हेरौँ यो चाहिँ के रहेछ त। सो पानी लाएर अब यो म माड्छु है त, यो रङ जान्छ कि यही कलरको हो कि भन्ने कुरो थाहा हुन्छ। किनभने मलाई चाहिँ शङ्का लागेर चाहिँ मैले थालमा निकालेर यसरी सफा गर्नु खोजेको थिएँ होइन। सो त्यतिखेर चाहिँ तपाईँको कलर जस्तो यसरी हल्का धुलोहरू मैले देखेँ क्या। अनि औषधिको लागि जुन अब बनाएर खानु लागेको, अब त्यो औषधिमा यस्तो जान्छ र रङहरू केमिकलहरू मिसाएर खाइयो भने त जान्छ र मरिन्छ। हेर्नुहोस् रेलीमा कलर लागेको रहेछ, हेर्नु है त। म अर्को उयसमा छानेर तपाईँहरूलाई देखाउँछु। यो तपाईँहरूलाई मैले जनचेतनाको लागि पनि गरेको है त गाइस। यो खास गरेर हेर्नु त, अब यो यसको पानी कस्तो आउँदो रहेछ र यो धोइसकेपछि कस्तो हुँदो रहेछ। यी सो यहाँनिर हेर्नुहोस्, यी कलर यी र गाइस यी यस्तो रहेछ हेर्नुहोस् त। र यसरी हामीले बजारमा राम्रो भनेर ल्याइयो भने यसरी यो जुन ओरिजिनल जुन कलर हुन्छ त्यही कलर चाहिँ राम्रो यसरी कलर लाउँदो रहेछ है त गाइस यो पानजिरामा। र तपाईँहरूले पनि खाँदाखेरि ध्यान पुऱ्याएर खानु होला गाइस। यी यो कलर भन्ने कुरो त तपाईँहरूले पनि थाहा पाउनुभयो होला। र यस्तो छ। अब म यो मजाले धुन्छु। यी यहाँनिर पनि हेर्नुहोस् त, यी सो मैले चाहिँ एकदम ताजा राम्रो भनेर ल्याएको यस्तो पर्यो र यसको पानी यस्तो छ गाइस। सो यी र हामीले जे कुरा पनि इन्डियाबाट ल्याएर खायौँ भने यो अलिकति तपाईँको हामीलाई उल्लु बनाउने काम नै गर्छ है गाइस। यो हेर्नुहोस् त यसरी अब यति ताजा फ्रेस भनेर ल्याएको चिजलाई यसरी, र मैले एटलिस्ट मलाई त्यति भए पनि ध्यान पुग्यो कि म यसलाई धोएर मात्रै खान्छु, सफा गर्छु भनेर। ओ my God, यो अलिअलि पक्यो पनि, यो अझै पनि धुन्छु, यो मजाले धुनुपर्ने रहेछ है त। अब यहाँ कलर मिक्स छ र यो धुँदा धुँदा यसको रियल कलर चाहिँ कस्तो आउँदो रहेछ त, यो साँच्चैमा पानजिरा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो म तपाईँहरूलाई पनि देखाउँछु गाइस। सो तपाईँहरूले मेरो च्यानल मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूको एक सब्सक्राइब र एक लाइक पनि मेरो लागि मोटिभेट बन्नेछ। सो यसरी आज मैले एउटा शङ्काले गर्दाखेरि र राम्रो भनेर किनेर ल्याएको चिजमा डिफल्ट भेटेँ त गाइस। यसरी सो यस्तो हुँदो रहेछ, अलिकति राम्रो राम्रो चिज मात्रै छानेर खानु नहुने रहेछ भन्ने कुरो एउटा मैले यो पनि प्रुफ जस्तो एउटा भयो। सो अब हेर्नुहोस् त, यो रियलमा यसको कलर चाहिँ अब लास्टमा गएर यसको कलर भनेको सेतै हुँदो रहेछ है त। ल गाइस, तपाईँहरूले पनि बजारमा गएर राम्रो खालको पानजिरा ल्याएँ होइन, कस्तो राम्रो कस्तो कलर राम्रो भनेर चाहिँ त्यस्तो खालको चाहिँ नल्याउनु होला, नखानु होला। सो त्यो भनेको चाहिँ एउटा पोइजन रहेछ सायद। अब त्यो फुड पोइजन फुड कलर चाहिँ होइन जहाँसम्म लाग्छ मलाई। त्यो चाहिँ तपाईँको होलीमा चलाउने नर्मल कलरहरू जस्तै छ, किनभने पाउडर नै मैले फेला पारेँ होइन। सो गाइस यसरी है, म अब यसलाई अझै पनि धुन्छु, तर यहाँनिर मलाई अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि सो म तपाईँहरूलाई त्यति चाहिँ देखाएँ। तर यसलाई म अझै पनि मजाले धोएर सफा गरेर मात्रै खान्छु। अझै अब यो अझै यसको मेन कलरमा आउनु बाँकी नै छ यो पानजिरा होइन। सो गाइस, मैले तपाईँहरूलाई पनि एवारनेसको लागि एउटा सानो छोटो भिडियो बनाएको छु र तपाईँहरूलाई पनि बजारमा किन्दा खाँदाखेरि र हरियो खालको पानजिरा चाहिँ देख्नुभयो, भेट्नुभयो, कहीँ राखेको छ भने सकेसम्म नखानु होला, किनभने त्यो चाहिँ एउटा फुड पोइजन पनि हुनसक्छ, भोलि गएर त्यसले मान्छेको ज्यान पनि लिनुसक्छ। र मैले आज मलाई यो जस मेरो मनमा त्यो नलागेको भए म त्यत्तिकै भुटेर होइन त्यसलाई अब पाउडर बनाएर एउटा दबाईको रूपमा सेवन गर्थेँ, खान्थेँ पनि होला। तर एटलिस्ट मलाई यसो शङ्का लाग्यो क्या, यसो चलाउँदाखेरि यसो हातमा हरियो लागेको जस्तो फिल भयो। सो मैले त्यही भएर आज धुँदाखेरि रियलमा यो चाहिँ साँच्चै नै कलर लागेको रहेछ भन्ने कुरो मैले पनि पत्ता लगाएँ। सो गाइस, म तपाईँहरूलाई अघिको डिफ्रेन्स बिट्विन देखाउँछु। अहिले मैले अब थुप्रै पानी धोइसकेपछि यो पानजिरा यस्तो भएको छ गाइस, सी र यस्तो छ। अब यो अघिको पानी म बिस्तारो फाल्छु त गाइस, कति चाहिँ त्यो उयो रहेको रहेछ। ल हेर्नुहोस्, र यस्तो हुन्छ त पानजिरामा काहीँ यस्तोहरू। ल हेर्नुहोस् त। सो गाइस, र यस्तो छ है त गाइस, यो पानजिरा एकदम खानको लागि योग्य बनाउनको लागि यसरी मैले थुप्रैचोटि धोएपछि अहिले यस्तो कलर आएको छ। यसको रियल कलर चाहिँ यस्तो हुँदो रहेछ है गाइस। त्यो जुन हरियो देख्नुभयो भने त्यो चाहिँ फेक कलर हुँदो रहेछ, त्यसलाई 100% रङ लगाएको हुँदो रहेछ। र यस्तो छ हेर्नुहोस् यो थालमा, साला यस्तो उल्लु बनाएर मान्छेहरूलाई बेच्छ यार। यो बनाउने मान्छे या कम्पनी जसले पनि बनाए पनि यसलाई यो कम्पनीहरूलाई यो मान्छेहरूलाई चाहिँ कारबाही गर्नुपर्ने। यसरी मान्छेको जीवनसँग यस्तो खेलवाड गर्नुहुन्छ। अब यो थोरै मैले एटलिस्ट देखेँ, हेरेँ, थाहा पाएँ होइन। सो त्यो भएर पो मलाई थाहा भयो त यो यस्तो रहेछ भनेर। एटलिस्ट अब थाहा नभएर त्यत्तिकै खाएको भए कस्तो हुन्थ्यो होला, सायद दबाईको रूपमा पोइजन खान्थेँ मैले। सो गाइस, म यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँदैछु।